नमस्कार। निर्जला एकादशी कहिले रहेको छ र एकादशीको दिनमा के के गर्नुपर्दछ, निर्जला एकादशीको संक्षिप्त कथा, साथमा के गर्नुहुन्छ के गर्नु हुँदैन, कसरी उपासना गर्नुपर्दछ, निर्जला एकादशीको महत्त्व के रहेको छ। हामी व्रत बस्दैछौँ, हामी एकादशीको दिनमा विशेष उपासना गर्दैछौँ, कसरी उपासना गर्नुपर्दछ र विशेष दिन पनि हो, तुलसीको दल राख्ने दिन पनि रहेको छ। त्यो भएका कारणले गर्दाखेरि सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जाल मयूर टेलिभिजनका माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई स्वागत छ। आउनुहोस्, सबैभन्दा पहिला त एकादशीको तिथिमितिको म जानकारी प्रदान गर्दछु। सर्वप्रथम कुन दिन रहेको छ र विशेष गरेर हामीले एकादशीको दिनमा विभिन्न भगवानको नामहरूद्वारा अर्चना गर्दछौँ। भगवानको छुट्टा छुट्टै पृथक पृथक नामद्वारा भगवानको उपासना, भगवानको आराधना, भगवानको पूजा गर्ने गर्दछौँ। र निर्जला नाम गरेको एकादशीको दिनमा भगवानको के नामद्वारा उपासना गर्नुपर्दछ त्यसको बारेमा पनि म हजुरहरूलाई जानकारी प्रदान गर्दछु। र सबैभन्दा पहिला आउनुहोस्, देश तथा विदेशमा जहाँ हुनुहुन्छ भने पनि एकादशीको व्रत हामीले कहिले बस्नुपर्दछ त्यसको बारेमा म तिथिमितिको जानकारी प्रदान गर्दछु। सबैभन्दा पहिला 2081 साल असार महिना 4 गते मङ्गलबारको दिनमा निर्जला नाम गरेको एकादशीको व्रत रहेको छ। अब हजुरहरू कोही पनि नझुक्किनुहोला, हामीले व्रत बस्दाखेरि 4 गतेकै दिनमा निर्जला एकादशीको व्रत बस्नुपर्दछ। अब विदेशमा हुनुहुन्छ भनेदेखि जुन 18 तारिक यानि कि 2024 जुन 18 तारिकको दिनमा तपाईहरूले व्रत बस्न सक्नुहुन्छ। अब व्रत बस्दाखेरि के के नियम पालना गर्नुपर्दछ? यस्तो अलौकिक दिन हो जुन दिन आज हामीले विशेष यही एकादशीको दिनमा, निर्जला एकादशीकै दिनमा हामीले के गर्छौँ, तुलसीको दल राख्छौँ। त्यो तुलसीको दल राख्ने विधि पनि मैले बताउने छु, कसरी राख्नुपर्दछ। हामीले अगाडि पनि भिडियोमा हजुरहरूलाई बताइसकेका छौँ, पक्कै पनि हजुरहरूले हेर्नुभएको छ। आज म संक्षिप्त कथा, यसको महत्त्व के रहेको छ, एकादशीको व्रत गर्न सक्नुहुन्न, नियम पूर्ण रूपमा पालना गर्न सक्नुहुन्न भने पनि हजुरले केही कुराहरूलाई पालना गर्नुभयो भनेदेखि सबै थोक प्राप्त हुन्छ। त्यो भएका कारणले गर्दाखेरि विशेष एकादशीहरूमा पनि एकदमै विशिष्टतम एकादशीका रूपमा निर्जला एकादशीलाई लिइएको छ। यसको महात्म्य आउँछ। यसलाई भीमा एकादशी भनेर पनि चिनिन्छ। भीमले विशेष उपासना गर्नुभएको एकादशीका रूपमा पनि शास्त्रमा वर्णन गरेको पाइन्छ। सबैभन्दा पहिला त निर्जला एकादशीको हजुरहरू सबैजनालाई शुभकामना, विशेष भगवान नारायणको, भगवानको विशेष आशीर्वाद हजुरहरू सबैजनालाई प्राप्त होस्, भगवानसँग यही कामना गर्दछु। सबैभन्दा पहिला त म हजुरहरूलाई एकादशीको व्रतको नियम के रहेको छ, कसरी उपासना गर्नुपर्दछ, के के गर्नुपर्दछ, भगवानको कुन नामबाट उपासना गर्नुपर्दछ, यो हजुरहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिला त निर्जला एकादशी, निर्जला यानि कि जल पनि पान नगरिकन व्रत बस्ने एकादशी भएका कारणले गर्दाखेरि यो एकादशीलाई निर्जला एकादशी भनेर भनियो। निर्जला भनेको जल पनि पान नगरिकन, पानी पनि नखाइकन बस्ने एकादशी हो। अब सबैभन्दा पहिला हामीले एकादशीको दिनमा व्रत बस्दैछौँ भनेदेखि अघिल्लै दिनबाट यानि कि दशमीकै दिनबाट हामी एकदम शुद्ध हुनुपर्दछ। हाम्रो भाव शुद्ध हुनुपर्छ। हामीले जुन जुन कर्म गर्छौँ त्यो कर्म, हामीले जुन जसरी कर्म गर्छौँ त्यो कर्ममा शुद्धता हुनुपर्दछ। र अब के गर्नु अत्यन्तै आवश्यक हुन्छ भनेदेखि सबैभन्दा पहिला त हाम्रो स्नानबाट हरेक कर्म शुभारम्भ हुन्छ। दशमीकै दिनबाट भगवान म भोलि हजुरको नाममा व्रत बस्दैछु, विशेष निर्जला एकादशीको उपासना गर्दैछु भनेर भगवानलाई स्मरण गर्नुपर्दछ। अब द्वादशीको दिन भएपछि मात्रै हामीले यो व्रतको पूर्ण गर्ने नियम रहेको छ। यो व्रतलाई परिपूर्ण गर्नका लागि द्वादशीको दिनमा जब भगवान सूर्यनारायण उदित हुनुहुन्छ, भगवानको दर्शन गरेर मात्रै यो व्रतलाई हामीले पूर्ण गर्दछौँ। अब एकादशीको दिनमा के गर्ने, म सामान्य नियमहरू हजुरहरूलाई बताउँछु, जो हजुरहरूले आफ्नै घरमा आफैले सामान्यतया पनि ती नियमहरूलाई पालना गरेर यो निर्जला एकादशीको व्रत बस्न सक्नुहुनेछ। सबैभन्दा पहिला त के बुझ्नु आवश्यक छ भने स्नान गर्नुपर्दछ। स्नानको पनि धेरै प्रकारका स्नानहरू हुन्छन्। मन्त्रम भौमम तथा आग्नेयम, हैन, मन्त्र स्नान हुन्छ, अनेक प्रकारका स्नानहरूको विभेद भेदहरू बताइएको छ। तर पनि सामान्य हामीले घरमा गरेको स्नानभन्दा गङ्गादि नदी समीपमा हुनुहुन्छ, प्रवाहित भइरहनु भएको छ भने गङ्गादीमा गएर गरेको स्नानलाई हजारौँ गुणा बढी पुण्य फल दिने भनेर बताइएको छ शास्त्रले। त्यो भएर नजिक गङ्गादि हुनुहुन्छ, तीर्थको समीपमा बस्नुभएको छ भने त्यो सौभाग्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। गङ्गादीमा गएर पहिलो नम्बरमा स्नान गर्नुपर्दछ। अब स्नान गरिसके पछाडि सबैभन्दा पहिला त भगवान प्रत्यर्थ हामी व्रत बस्दैछौँ भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी केही शत्रुहरू छन् हाम्रा, हामी सबैको शत्रुहरू हुन् यिनी। यी शत्रुहरूलाई परास्त गर्नु सबैभन्दा पहिलो व्रतको नियम हो। हामी व्रत बस्छौँ, उपासना गर्छौँ, भगवानलाई स्मरण गर्छौँ। सबैको अन्तिम लक्ष्य भनेको के हो भने केवल केवल ब्रह्म प्राप्ति हो, केवल केवल सालोक्य साष्टि सामिप्य सारूप्य आदि नाम गरेका मुक्तिलाई प्राप्त गर्नु हो। योभन्दा अर्को विकल्प हामीले जति पनि यी कर्म गर्छौँ हैन, सात्विक कर्महरू गर्छौँ, पूजा गर्छौँ, उपासना गर्छौँ, भगवानलाई भज्छौँ, यो सबै भनेको एउटा मार्ग हो। त्यहाँ जानका लागि हामीले त्यो बाटो बनाइरहेका छौँ। केवल केवल स्नान गर्नुपर्दछ। मन्त्र जानिन्छ भने मन्त्र पढेर स्नान गर्ने, जानिँदैन भनेदेखि हे गङ्गादि नदी, हे गङ्गादि यहाँ आउनुहोस्, मैले यो स्नान गर्न लागेको यो जलमा प्रविष्ट हुनुहोस् भन्ने सम्झिने र शुद्ध जलले स्नान गर्ने। स्नान गरे पछाडि नित्य कर्म गर्नुपर्छ। नित्य कर्मको महत्त्व, नित्य कर्मको महिमा पृथक तरिकाले वर्णन गरिएको छ। हामीले जसले नित्य कर्म गर्नुहुन्छ, चाहे शुक्र हस्त होस्, चाहे बृहस्पति हस्त होस्, चाहे जुनसुकै स्थितिमा पनि सुतक जननाशौच मरणाशौच बाहेक अन्य समयमा नित्य कर्मलाई छोड्नु हुँदैन। पूजा नित्य भगवानको जसलाई आराधना गर्ने गर्नुभएको छ, आफ्नो आराध्य देव, आफ्नो इष्टदेवलाई स्मरण गरेर पूजा गर्नुपर्दछ। अब पूजा गरिसके पछाडि अनि बल्ल अब हजुरको एकादशीको विशेष नियमलाई पालना गर्नुपर्छ। जस्तो हरेक एकादशीमा भगवानको पृथक पृथक नामले उपासना गरिन्छ भने यो निर्जला नाम गरेको एकादशी, जुन एकादशी अहिले 2081 साल असार महिनाको 4 गते मङ्गलबारको दिनमा हामीले व्रत बस्दैछौँ। यो एकादशीको दिनमा भगवानको विष्णु नाम गरेको भगवान विशेष भगवानको विष्णु नामद्वारा पूजा गरिन्छ, भगवान विष्णुको पूजा गरिन्छ। त्यो भएका कारणले गर्दाखेरि भगवान विष्णुको उपासना गर्ने, दिनभरि भगवानलाई स्मरण गर्ने र बस्ने, र सायंकाल भएपछि भगवानको आरती गरेर अनि एकदमै गाह्रो स्थितिमा हुनुहुन्छ हैन, अशक्त हुनुहुन्छ भने फलाहारहरू ग्रहण गर्ने र विशेष निर्जला भएका कारणले गर्दाखेरि जल नखाने, पानी कम कम खाने, पानी नखाने, सकेसम्म पानी पनि नखाइकन बस्ने यो एकादशीको विशेष नियम हो। म अब हजुरहरूलाई संक्षिप्त कथा पनि सुनाउँछु। हस्तिनापुर नाम गरेको राज्य छ। त्यो राज्यमा कौरव पक्ष छन्, पाण्डव पक्ष छन्, 5 पाण्डवहरू छन्। ती 5 पाण्डवहरूमा विशेष ठुलो ज्यान भएको, धेरै खानुपर्ने भीम हुनुहुन्छ। भीमको यति ठुलो शरीर छ, यति ठुलो शरीर छ कि नखाइकन उहाँ बस्नै सक्नुहुन्न। अब महिनामा दुईटा एकादशी आउँछ अनि दुईटै एकादशी बार्नु पर्दाखेरि त अत्यन्तै गाह्रो हुने भयो। त्यो भोजनप्रतिको जुन आसक्ति छ, भोजनप्रति त्यो खान पाए हुन्थ्यो भन्ने त्यो जुन आसक्ति छ, त्यो आसक्ति मेटाउन सक्नु भएन। अनि एक दिन भीमजी कहाँ जानुभयो? व्यासजी भएको ठाउँमा जानुभयो। व्यासजीलाई गएर बिन्ती गर्न लाग्नुभयो, हे गुरुदेव, एकादशी आउँछ, महिनामा दुईटा एकादशी आउँछ, दुईटै एकादशी मैले व्रत बस्न सक्दिनँ, एकदमै गाह्रो हुन्छ मलाई, अब के गर्ने त, यसको उपाय के छ त भनेर सोध्न लाग्नुभयो। अनि भीमलाई व्यासजीले बताउनु भएको छ कि हेर बाबु, अरू केही सकेनौ भने पनि कमसेकम एउटा निर्जला नाम गरेको एकादशी आउँछ, जुन एकादशी ज्येष्ठ शुक्ल पक्षमा आउने एकादशी हो। त्यो ज्येष्ठ शुक्ल पक्षमा आउने एकादशीको तिमीले व्रत गर्यौ भनेदेखि, त्यो नियमलाई पालना गर्यौ भनेदेखि, निराहार भनेको जल पनि पान नगरिकन तिमीले व्रत बस्यौ भनेदेखि सबै वर्षभरि एकादशीको व्रत बसेको पुण्य, व्रत एकादशीभरि जस्तो एक वर्षभरि नै जति पनि एकादशी पर्छन् ती सबै एकादशीको व्रत बसेको पुण्य चाहिँ तिमीले प्राप्त गर्छौ। त्यो भएर तिमी के गर भनेदेखि निर्जला एकादशीको व्रत बस भनेर बताउनुहुन्छ। र वेदव्यासजीले बताए अनुसार चाहिँ भीमले यो एकादशीको विशेष व्रत बस्ने भएका कारणले गर्दाखेरि यो एकादशीको महत्त्वका रूपमा हेर्ने हो भने सबै वर्षभरि हामीले जति पनि एकादशीको व्रत बस्छौँ त्यो सबै पुण्य चाहिँ केवल केवल निर्जला एकादशीको दिनमा जल पनि पान नगरिकन विधिलाई पालना गरेर यो कथालाई सुनेर यदि कसैले व्रत बस्नुहुन्छ भनेदेखि इहलोके सुखम भुक्त्वा यो लोकमा पनि सुख शान्ति सबै थोक प्राप्त गरेर अन्तिममा पनि मोक्ष पद प्राप्त गर्नुहुन्छ। मैले संक्षिप्त कथाको साथमा हजुरहरूलाई यो कुरा बताएँ। भगवानलाई स्मरण गरेर बस्नुहोला। हामीले उपवास भनेको भगवानको नजिक बस्नु हो, यो कुरालाई मनन गर्नुहोला। जय श्री राधे।